यो सिजन त्यस्तो अनएक्सपेक्टेड पनि त्यस्तो केही भएन। कुनै प्लेयरहरू प्रिमियर लिग आउने भन्ने प्लेयर चाहिँ प्रिमियर लिगमै आए। केही केही एक दुईवटा ट्रान्सफर मात्र अलिकता एक्साइटिङ खालको भएको थियो, अलिकता अचम्म मान्ने खालको भएको थियो मलाई चाहिँ पर्सनल्ली भन्दाखेरि। बट त्यस्तो एकदमै धेरै पहिलाको सिजनको जस्तो सरप्राइजिङ पनि भएन। अलिक केही प्लेयरको हाइप त्यति नै बढी अनुसारको उनीहरूले प्राइस पायो भने केही क्लबहरूले एकदम धेरै पैसा स्पेन्ड गरे। स्पेन्ड गर्नेमा चेल्सी भइहाल्यो, लिभरपुल भइहाल्यो होइन, अनि रियल म्याड्रिडले पनि 200 मिलियन जतिभन्दा माथि नै स्पेन्ड गरेको छ। अनि केही क्लबहरूले थोरै एमाउन्टमा पनि आफूलाई सेटिस्फाई गरेका छन् भने केही क्लबहरूले चाहिँ आफ्नो मन परेको प्लेयर चाहिँ ल्याउन पाएनन्। जस्तै बार्सिलोनाको कुरा गर्ने हो भने लुइस डियाजदेखि अरू राफेल लियोन जस्तो प्लेयर्स ताकिरहेको बेला चाहिँ ऱ्यासफोर्डलाई भित्रायो भने अनि बेन्जामिन सेस्को जस्तो प्लेयरलाई चाहिँ न्यू क्यास्टलले आफ्नो ठाउँमा ल्याउन सकेन, म्यान्चेस्टर युनाइटेडले हाइज्याक गरिदियो।
उधरिच।
हुन त प्लेयरको आफ्नो आफ्नो चोइस पनि हुन्छ, अनि क्लबले कुन क्लबबाट धेरै अमाउन्ट पाउँछ यो बारेमा पनि उनीहरूले ध्यान दिने गरेका छन्। आज चाहिँ हामी मेनली कुरा गर्नेवाला चाहिँ यो सिजन चाहिँ सबैभन्दा अब एकदम बढी पैसामा होइन बिक्री भएका प्लेयरहरू भने चाहिँ कुनै क्लबहरूले चाहिँ आफ्नो चाहेको प्लेयर नै पाए, किनकि लोनमा ल्याएको प्लेयरलाई चाहिँ आफै राख्छु भनेर 75 मिलियन हाल्यो भिक्टर ओसेमेनलाई। भिक्टर ओसेमेन जुन नेपोलीमा एकदम राम्रो थियो, त्यो मास्क लागेको मान्छे होइन, अझ पनि डराउँछन् कुनै कुनै क्लबहरू सिरिएमा मात्र होइन, युरोपियन फुटबलमा अरू लिगको क्लबहरू पनि जब च्याम्पियन लिगको कुरा आउँछ, जब युरोपियन लिगको कुरा आउँछ, ऊदेखि चाहिँ डराउँछन्, किनकि उसको पर्फर्मेन्स नै त्यस्तै थियो। एज अ स्ट्राइकरको रूपमा जुन उसले छवि बनाएको थियो, 75 मिलियन हालेको छ उसलाई गालाटासारायले, जुन टर्किस लिगमा एकदम राम्रो क्लबमध्ये एउटा हो। त्यसपछि लुइस डियाजलाई चाहिँ जुन बार्साले लिने कुरा भएको थियो, उसले चाहिँ चुज गरेको छ बायर्न म्युनिक, किनकि अब बायर्न म्युनिकमा 12 मिलियन छ उसको इयरली स्यालेरी, 71 मिलियन हालेको छ लिभरपुलबाट। लिभरपुलले यो सँगै केही बजेटहरू पनि आफूले निष्कासन गरेको छ अरू प्लेयरहरू साइन गर्नको लागि। त्यस्तै भिक्टर गोयोकेरेसले चाहिँ आर्सनल रोजेको छ, चेल्सीले बिचमा लिने कुरा भएको थियो, म्यान्चेस्टरले पनि लिने भएको थियो, बट 63.5 मिलियन हालेर चाहिँ उसले आर्सनलले किनिसकेको छ उसलाई। एकदम राम्रो साइनिङ हो आर्सनलको लागि। आर्सनललाई यस्तो खालको स्ट्राइकरको आवश्यक पनि थियो। योसँग चाहिँ आर्सनल एउटा कम्प्लिट स्क्वाड बनाउन खोजिरहेको छ। अनि ऊ आएसँग चाहिँ अब टिममा नयाँ खालको सेटअप हुन्छ होला है, गोल स्कोरिङ मान्छे चाहिँ हुन्छ होला। जस्तै बार्सामा लेभन्डस्की छ, अनि आफ्नो टिममा छन्, जस्तै एम्बाप्पे भयो, एटलिस्ट ड्रिबल नगरे पनि, एटलिस्ट त्यो कन्ट्रिब्युट नगरे पनि गोल हान्न सक्नुपर्ने प्लेयर चाहिँ हुनुपर्छ है। थ्रु चाहिँ एसिस्टको थ्रु कन्ट्रिब्युट गर्नु नसक्ने भए पनि गोल चाहिँ हान्न सक्ने प्लेयर हुनुपर्छ। त्यो चाहिँ आर्सनलले पाइसकेको छ भिक्टर गोयोकेरेसको रूपमा। त्यस्तै कुरा गर्ने हो भने ह्युगो इकिटेकको कुरा गर्ने हो भने 95 मिलियन हालेको छ। म त अचम्मै नै परेँ, एकदम राम्रो प्लेयर। फ्र्याङ्कफोर्टले यस्तो राम्रो व्यापार गरेको छ यो सिजन। यो सिजन मात्र होइन, अघिल्लो केही सिजनबाट राम्रो राम्रो व्यापार गर्दै आएको टिममध्ये एउटा हो फ्र्याङ्कफोर्ट। यो स्ट्राइकरलाई चाहिँ 95 मिलियन हालेको छ लिभरपुलले। यो साइनिङ चाहिँ कतिको वर्थ it हुन्छ उनीहरूलाई, यो त हेर्नै पर्ने हुन्छ। I am not sure होइन, ऊ चाहिँ यस्तो बबाल प्लेयर हो कि बबालै गोल हान्छ, लिभरपुलबाट 100% चान्स पाउँछ भन्ने कुरा छैन। जस्तै हालत डार्विन नुनेजको भयो, उसको नहोला भन्न सकिँदैन, किनकि लिभरपुलमा 101 प्लेयर छन्, 101 प्लेयर छन् है, मैले अहिले नै भनिरहेको छु यो कुरा। त्यस्तै कुरा गर्ने हो भने ऱ्यासफोर्ड चाहिँ आकस्मक आएको हो बार्सिलोना, पहिला पहिला कुरा भइरहेको थियो। ऱ्यासफोर्डले बार्सिलोनामा आउनुको लागि एभ्री क्लब डिनाइ गर्यो, एभ्री क्लब डिनाइ गर्यो। त्योसँगै चाहिँ ऱ्यासफोर्डलाई चाहिँ लोनमा ल्याएको छ। लोनसँगै चाहिँ अब किन्नेवाला त त्यही 30 मिलियनको आसपासमा पर्नेवाला छ उसको पैसा। If he play really well in Barca this season होइन, यो लोनमा चाहिँ एकदम राम्रो खेल्यो भने चाहिँ ऱ्यासफोर्डलाई चाहिँ हामीले राख्ने वाला छौँ। ब्रायन म्बुमो चाहिँ आइसकेको छ ब्रेन्टफोर्डबाट। ब्रेन्टफोर्डमा 5-6 वर्षको करियर सकेर चाहिँ अहिले ऊ म्यान्चेस्टर आएको छ। 75 मिलियन हालेको छ। म्यान्चेस्टरले राम्रो गरेको थियो। म्यान्चेस्टर युनाइटेडले यो सिजन होइन एउटा राम्रो साइनिङहरू पाएको छ होइन। उसँगै चाहिँ अरू प्लेयर पनि छन्, अहिले म नाम भन्दै जान्छु, तपाईँहरू सुन्दै जानु होला। एकदम राम्रो प्लेयर होइन। ऊ आएसँग चाहिँ यो राइट विङको पोजिसन छ उनीहरूको पुरै कम्प्लिट हुनेवाला छ, पुरै राम्रो हुनेवाला छ। नोनी मेडुको कुरा गर्ने भने चेल्सीबाट चाहिँ आर्सनल आइसकेको छ 55 मिलियन हालेर। 55 मिलियन यति नै हाल्नुपर्छ भन्ने त थिएन होइन। आर्सनलले एउटा राम्रो स्क्वाड बनाउन खोजिरहेको छ, हो उनीहरूको राम्रै होस् भन्छु, 55 मिलियन ठिक ठिकै हो। त्यसपछि बेनिफिकाबाट चाहिँ ब्याक भइसकेको छ रियल म्याड्रिडको एक्स प्लेयर अल्भारो क्यारेरस होइन, ऊ चाहिँ रियल म्याड्रिडमा आइसकेको छ। ऊ आइसके चाहिँ लेफ्ट ब्याकको जुन पोजिसन छ रियल म्याड्रिडले त्यस्तो डराउनु पर्ने छैन। ऊ आइसके चाहिँ यो चाहिँ पोजिसन कम्प्लिट हुनेवाला छ। एकदम राम्रो 50 मिलियन हालेको छ, ठिकै हो। रियल म्याड्रिडले यसमा खर्च गर्न त्यस्तो लोभ चाहिँ मान्दैन यो ट्रान्सफर यस्तोमा, ठिक छ, उसले एकदम राम्रो गरेको छ। मोहम्मद कुदुस चाहिँ आइसकेको छ टोटेनममा आइसकेको छ। 52 मिलियन उसको फी थियो। वेस्ट ह्यामबाट टोटेनम आउनको लागि उसले जुन सङ्घर्ष गर्नु पऱ्यो होइन, टोटेनम च्याम्पियन लिग खेल्ने टिम हो, वेस्ट ह्यामबाट त्यहाँ आउनु कुनै डर पनि थिएन मोहम्मद कुदुसलाई। यो टप साइनिङ हुने यिनीहरू चाहिँ यो सिजनको। मार्टिन जुबिमेन्डी जुन रियल सोसिडाडबाट, रियल सोसिडाडको एउटा पर्फेक्ट प्लेयर, स्पेनिस प्लेयर आर्सनलले ल्याइसकेको छ। यो ट्रान्सफर विन्डोमा मलाई त लाग्छ है अरूले जे भने पनि आर्सनलले चाहिँ आफ्नो स्क्वाड पाउन खोजेको प्लेयर चाहिँ पायो है भन्छु। 60 मिलियन हालेर चाहिँ उसलाई रियल सोसिडाडबाट किनेको छ। डर्टमन्डबाट चाहिँ जेमी गिटेन्स चाहिँ चेल्सीमा आइसकेको 64 मिलियन हालेर। जुन लेफ्ट विङको पोजिसन छ, चेल्सीले उसमा एउटा अर्को पाइला थपेको छ। यो एउटा राम्रो साइनिङ हो उनीहरूको लागि। जोनाथन डेभिड आइसकेको छ लिलबाट। युभेन्टसले एउटा यो सिजन चाहिँ एउटा उनीहरूको राम्रो साइनिङ भनेको ऊ मध्ये चाहिँ एउटा हो। फ्री ट्रान्सफरमा आएको छ, धेरै राम्रो। जुन स्ट्राइकरको पोजिसन छ, यो कम्प्लिट भएको छ युभेन्टसको लागि। त्यस्तै जोआ पेड्रोलाई मलाई एउटा चेल्सीले राम्रो साइनिङ गरेको कुन राम्रो लाग्यो भन्दाखेरि जोआ पेड्रो, किनकि स्ट्राइकरको रूपमा जुन उसले पर्फर्मेन्स गर्यो होइन, जोआ पेड्रो, जोआ पेड्रो, जोआ पेड्रो, जोआ पेड्रो भनिरहेको थिएँ। ब्राइटनले एउटा राम्रो एमाउन्टमा 63 समथिङ मिलियनमा चाहिँ उसलाई सेल गरेको छ। एउटा राम्रो साइनिङ हो चेल्सीको लागि। हुन त चेल्सी पैसा खर्च गर्नमा त्यस्तो डर मान्दैन। उसले चाहिँ 50भन्दा धेरै प्लेयर किनिसकेको छ 2000 पछि, 2020-22 पछि चाहिँ। फ्लोरियन विर्ट्जको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ एकदम राम्रो प्लेयर होइन। मलाई त लेभरकुसेनमा चाहिँ उसको कमी चाहिँ अवश्य नै हुनेवाला छ टेन ह्यागलाई। बट अब उसले लिभरपुलले 125 मिलियन यो सिजनको चाहिँ टप साइनिङ हो। एकदम राम्रो प्लेयर, एकदम जर्मन। यो प्लेयरलाई चाहिँ धेरै क्लबले ताकिरहेको थिए, बट फाइनल्ली ऊ चाहिँ लिभरपुल आएको छ। उसको ड्रिम क्लब पनि हो भनिरहेको थिए। लिभरपुल यो आएसँगै चाहिँ एउटा पर्फेक्ट स्क्वाड बनिसकेको छ। गोल स्कोरिङ क्यापेसिटी भएको प्लेयर। योभन्दा अगाडिको उसको स्टार्ट हेर्ने हो भने चाहिँ एकदम राम्रो होइन, एकदम पर्फर्मेन्स वाइज एकदम टप नोच पर्फर्मेन्स दिने प्लेयर होइन। उसको बुन्डेसलिगामा 10 गोल हानेको थियो, 12 एसिस्ट थियो अघिल्लो सिजन। धेरै राम्रो छ। मलाई त खुसी नै लाग्यो लिभरपुल आउँदा पनि, किनकि एटलिस्ट प्रिमियर लिगमा यस्तो प्लेयर पाएको छ जसले चाहिँ प्रिमियर लिगको छाप चाहिँ बचाइराखोस्, इज्जत चाहिँ बचाइराखोस् भन्ने चाहिँ। ऊ मात्र होइन, धेरै प्लेयरहरू छन्। टिजानी रेजिन्डर पनि आइसकेको छ र म त राजेन्द्र नै भन्छु। उसलाई चाहिँ मिलानबाट किनिसकेको छ। अब कतिमा किन्यो, फ्री एजेन्टको रूपमा कि 60 समथिङ कति भनिरहेको थियो, एक्ज्याक्ट प्राइस चाहिँ भएन। डिफेन्सिभ मिडफिल्डरको पोजिसन उसले धान्नेवाला छ म्यान्चेस्टर सिटीमा। म्यान्चेस्टर सिटीको लागि यो चाहिँ मलाई राम्रो साइनिङ लागिरहेछ। म्याथेस कुना पनि आइसकेको छ। म्याथेस कुनाको पनि पर्फर्मेन्स राम्रै थियो वुल्समा। वुल्स र म्यान्चेस्टरको खै के कनेक्सन छ थाहा छैन, बट वुल्सको धेरै प्लेयरहरू म्यान्चेस्टरमा आउँछन्। 74 मिलियन हालेको छ। म्यान्चेस्टर हरामी कहाँबाट ल्याउँछ यत्रो पैसा जस्तो लाग्छ, किनकि न विनिङ केही छ न केही छ। इभन बार्सा जस्तो प्लेयर, इभन बार्सा जस्तो टिम चाहिँ फाइनेन्सियली फेयर हुँदैन भने यिनीहरू चाहिँ कहाँबाट खर्च गर्छ जस्तो लाग्छ मलाई होइन। अब हुन त बार्सा एउटा पर्सनले बनाएको क्लब होइन, एउटा टिमले बनाएको क्लब हो, एउटा सिटीले बनाएको क्लब हो, एउटा फ्यानले बनाएको क्लब हो। त्यसैले पैसाको कमी त होला कि, तर यति धेरै खर्च गरेर आएछन् प्रिमियर लिग क्लबहरू, यिनीहरूलाई फाइनेन्सियली फेयरको त्यस्तो फाइनेन्सियली स्ट्राइकहरू यिनीहरूलाई के लाग्छ लाग्दैन भन्ने चाहिँ खै त्यस्तो लागिरहेको छ। जेरेमी फ्रिम्पोङ लिभरपुल आइसकेको छ बायर्न लेभरकुसेनबाट। राइट विङ ब्याकको रूपमा ऊ पर्फर्मेन्स गर्नेवाला छ होइन। एउटा 52 मिलियन समथिङ उसको चाहिँ प्राइस थियो। ऊ चाहिँ लेभरकुसेनबाट यहाँ आइसक्यो। लेभरकुसेनले आफ्नो राम्रो राम्रो प्लेयरहरू गुमाए पैसाको चक्करमा, बट उनीहरूको स्क्वाड कस्तो हुनेवाला छ लेभरकुसेनको, यो चाहिँ हेर्नै पर्ने हुन्छ। लिभरपुलले राम्रो राम्रो साइनिङ गरेको छ। ट्रेन्ट एलेक्जेन्डर अर्नोल्ड पनि आइसकेको छ लिभरपुल 10 मिलियन, यो पैसा हाल्नुपर्ने त होइन, फ्री ट्रान्सफरमा लिभरपुलबाट आएको। यता चाहिँ क्लब वर्ल्ड कपभन्दा अगाडि साइनिङ गर्ने भएर चाहिँ 10 मिलियन हाल्नु पऱ्यो। डिन हुइसन पनि 56 र 60 मिलियनमा बर्नमाउथबाट आएको छ सेन्टर ब्याकको रूपमा चाहिँ, जुन रियल म्याड्रिडमा उसले पर्फर्मेन्स गर्नेवाला छ। उसको चाहिँ पर्फर्मेन्सको म एकदम वेटिङमा छु डिन हुइसनको। यिनीहरू भयो यो सिजनको टप साइनिङ। यो साइनिङसँग चाहिँ बेन्जामिन सेस्को भनिहालेँ मैले, समथिङ 75 मिलियनको प्राइसमा चाहिँ हाइज्याक गर्यो म्यान्चेस्टर युनाइटेडले बिचबाट। म्यान्चेस्टर युनाइटेडले यो सिजन चाहिँ एकदम राम्रो व्यापार गर्दा पनि अपार गर्यो, अर्थात् इम्पोर्ट गर्यो, एक्सपोर्ट होइन कि इम्पोर्ट गर्यो प्लेयरलाई। केही प्लेयरलाई निष्कासन पनि गर्यो, केही प्लेयरहरूले चाहिँ छोडेर साउदीतिर पनि निस्के, केही प्लेयरहरू आफ्नो पर्फर्मेन्समा सेटिस्फाई नभएर सानसानो क्लबहरूतिर पनि गयो, प्रिमियर लिगमा होस्, लालिगामा होस्। बट जुन प्रिमियर लिग क्लबमा चेल्सी भयो, लिभरपुल भयो, म्यान्चेस्टर युनाइटेड भयो, यिनीहरूले यस्तो बबाल यो सिजन चाहिँ प्लेयरहरू किनेका छन् कि पछिसम्म याद राख्नेवाला छ। सबभन्दा धेरै खर्च गर्ने त लिभरपुल नै छ। लिभरपुलमा यत्रो पैसा आयो कहाँबाट भनेर आएको सबले। अब त्यो फनको कुरा हो बाहिर, बट यिनीहरू चाहिँ यो सिजनको top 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 transfer थिए। एकदम खुसी लाग्छ। अब यत्रो यत्रो मिलियन पर्छ कुनै कुनै प्लेयरलाई, जुन प्लेयरलाई तपाईँले देखिराख्नु भएको छ पछिल्लो 1-2 वर्षबाट उनीहरू चाहिँ एउटा राम्रो क्लबमा हुन, यिनीहरू चाहिँ त्यो स्थानमा पुगुन् भन्ने प्लेयर चाहिँ आफ्नो क्लबमा चाहिँ गइसकेका छन्। केही प्लेयरहरूले चाहिँ धोका दियो, जस्तै निको विलियमले भयो, उसले चाहिँ त्यहीँ बस्यो, बार्सामा नआएर एथलेटिक क्लबमा बस्यो। अनि त्यसपछि न्यू क्यास्टलले बेन्जामिन सेस्कोलाई लिन खोजिरहेको थियो, त्यो पनि भएन। फ्लोरियन विर्ट्जलाई आर्सनलले लिन खोजिरहेको थियो, त्यो पनि भएन। भिक्टर गोयोकेरेसलाई पनि यता म्यान्चेस्टर युनाइटेडले लिन खोजिरहेको थियो, त्यो पनि भएन। धेरै प्लेयरहरूले चाहिँ यताउता यताउता भयो, एकदम राम्रो छ यो सिजन। अब म त हेर्नको लागि आतुर नै छु, वेटिङ फर 15 अगस्त है। एभ्रिवान, सबैजनालाई म निम्तो छ। 15 अगस्तमा चाहिँ प्रिमियर लिग, लालिगा सबै सुरु हुनेवाला छन्। केही दिनपछि बुन्डेसलिगा हुनेवाला छ, सिरी ए पनि सँगै सुरु हुनेवाला छ। त्यस्तै लिगा वान अनि त्यसपछि लिग वान अनि त्यसपछि अरू छन् डिभिजनदेखि सबै लिगहरू चाहिँ सुरु हुनेवाला छन्। युरोपियन फुटबल चाहिँ बिस्तारै ब्याक हुनेवाला छ। हेरौँ यिनीहरू जुन प्लेयरले यो सिजन ट्रान्सफरमा यस्तो भइसकेको छन्, यिनीहरू चाहिँ अर्को सिजन कस्तो खालको पर्फर्मेन्स गर्छन् त, यसको त म एकदम वेटिङमा छु। तपाईँहरूलाई चाहिँ यो सिजनको एकदम टप साइनिङ कस्तो लाग्यो, कुन प्लेयरले चाहिँ राम्रो गर्छ अब यो सिजन जस्तो लाग्छ, यो पनि कमेन्टमा गर्नुहोला। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ? अभियसली राम्रो लाग्छ नै होला है। Thank you everyone for watching my video. Thank you so much. Bye.